दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तुता दङ्गाले तारा समर्पण फेरि पनि उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु र आज पनि एकजना सर्जकका रचनाहरू लिएर उपस्थित भएको छु। गजल मुक्तकहरू छन्। मुकेश मैनाली हुनुहुन्छ। उहाँका सर्जक मुकेश मैनालीका केही रचनाहरू हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र आफ्ना आफन्त साथीभाइहरूमा यी हाम्रा भिडियोहरू हाम्रो च्यानललाई प्रचार प्रसार गरिदिनु होला, उहाँसम्म पुर्याइदिनु होला र साहित्यलाई माया गरिदिनु होला भन्दै म उहाँको गजलतिर लाग्छु। मुकेश मैनालीको गजल। पीडा अनि चोट के हो आफूलाई परेपछि थाहा भयो, पीडा अनि चोट के हो आफूलाई परेपछि थाहा भयो, माया गर्ने मान्छेलाई नै अन्तै बसाई सरेपछि थाहा भयो। बगैँचा जस्तै सुन्दर बनाउने सपना देख्न बेकार छ, बगैँचा जस्तै सुन्दर बनाउने सपना देख्न पनि बेकार, जिन्दगी यहाँ ओइलिएको रहेछ झरेपछि थाहा भयो। पीडा अनि चोट के हो आफूलाई परेपछि थाहा भयो। यो स्वार्थी संसारमा कसैको विश्वास गर्न नहुने कुरा, यो स्वार्थी संसारमा कसैको विश्वास गर्न नहुने कुरा, यो स्वार्थी संसारमा कसैको विश्वास गर्न नहुने कुरा, आफ्नै मुटुमा बसेकोले अन्तमाया गरेपछि थाहा भयो। पीडा अनि चोट के हो आफूलाई परेपछि थाहा भयो। बिछोडको पीडा सहन असम्भव जस्तै रहेछ, बिछोडको पीडा सहन असम्भव जस्तै रहेछ, बिछोडको पीडा सहन असम्भव जस्तै रहेछ, बिछोडको पीडा सहन असम्भव जस्तै रहेछ भन्ने कुरा आफ्नै मुटुमा बसेकाले अन्तमाया गरेपछि थाहा भयो। बिछोडको पीडा सहन असम्भव जस्तै रहेछ भन्ने कुरा मेरो प्राणभन्दा प्यारीलाई कसैले हरेपछि थाहा भयो। पीडा अनि चोट के हो आफूलाई परेपछि थाहा भयो। जिन्दगीमा जिउन भन्दा मर्न साँच्चै गाह्रो हुँदो रहेछ। अन्तिम शेर, जिन्दगीमा जिउन भन्दा मर्न साँच्चै गाह्रो हुँदो रहेछ, साँच्चै यो कुरा पटक पटक आफै मरेपछि थाहा भयो, साँच्चै यो कुरा पटक पटक आफै मरेपछि थाहा भयो। पीडा अनि चोट के हो आफूलाई परेपछि थाहा भयो। माया गर्ने मान्छेले नै अन्तै बसाई सरेपछि थाहा भयो, माया गर्ने मान्छेले नै अन्तै बसाई सरेपछि थाहा भयो। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि मुकेश मैनाली सरलाई। अब उहाँका केही मुक्तकहरू। वर्षौंको सम्बन्ध हाम्रो तोडेर गयौ तिमी, वर्षौंको सम्बन्ध हाम्रो तोडेर गयौ तिमी, एक्कासी किन आज छोडेर गयौ तिमी, एक्कासी किन आज छोडेर गयौ तिमी, वर्षौंको सम्बन्ध हाम्रो तोडेर गयौ तिमी, जिन्दगीभर सँगै जिउने बाचा कसम गरी, जिन्दगीभर सँगै जिउने बाचा कसम गरी, पराईसँग नयाँ नाता जोडेर गयौ तिमी, वर्षौंसम्मको सम्बन्ध हाम्रो तोडेर गयौ तिमी। धन्यवाद मुकेश मैनाली सरलाई। उहाँको अर्को मुक्तक। विदेश जानको लागि बल गर्नुपर्ने भो अब, विदेश जानको लागि बल गर्नुपर्ने भो अब, जति सक्दो चाँडो पहल गर्नुपर्ने भयो अब। विदेश जानको लागि बल गर्नुपर्ने भो अब, जति सक्दो चाँडो पहल गर्नुपर्ने भो अब, नेपाल बसेर केही हुन्न जस्तो लाग्न थाल्यो, नेपाल बसेर केही हुन्न जस्तो लाग्न थाल्यो, भिसाको लागि पनि छल गर्नुपर्ने भो अब, भिसाको लागि पनि छल गर्नुपर्ने भो अब। धन्यवाद सुन्दर मुक्तको लागि। अर्को मुक्तक। अरूसँगै रमाइकन गर्छौ ठुला कुरा, अरूसँगै रमाइकन गर्छौ ठुला कुरा, धोकेबाज बदनामको चलाए छोरा। अरूसँगै रमाइकन गर्छौ ठुला कुरा, धोकेबाज बदनामको चलाएर छोरा, आफ्नो खुसी गरे हुन्छ अब तिमीले, आफ्नो खुसी गरे हुन्छ अब तिमीले, के छ तिम्रो मनको धोको सबै गर पुरा, के छ तिम्रो मनको धोको सबै गर पुरा, अरूसँगै रमाइकन गर्छौ ठुला कुरा, अरूसँगै रमाइकन गर्छौ ठुला कुरा। धन्यवाद दिन चाहन्छु। अर्को मुक्तक छ सहयात्री मुकेश मैनाली सरको। नसोचेको इज्जत सम्मान दियौ र टाढियौ, नसोचेको इज्जत सम्मान दियौ र टाढियौ, तिमी मात्र तिमी जस्तो थियौ र टाढियौ।
नसोचेको इज्जत सम्मान दियौ र टाढियौ, तिमी मात्र तिमी जस्तो थियौ र टाढियौ। अनौठो अवशेष बाँकी छ तिम्रो नजरको, अनौठो अवशेष बाँकी छ तिम्रो नजरको। दुःखको आँसु मलाई सुम्पियौ र टाढियौ, दुःखको आँसु मलाई सुम्पियौ र टाढियौ। नसोचेको इज्जत सम्मान दियौ र टाढियौ। धन्यवाद दिन चाहन्छु सुन्दर मुक्तकहरूका लागि। र अब उहाँको अर्को मुक्तक। बगैँचामा बस्दैमा तिमी फूल नसम्झिनु, बगैँचामा बस्दैमा तिमी फूल नसम्झिनु, जाली भएको कपडा सबै झुल नसम्झिनु। बगैँचामा बस्दैमा तिमी फूल नसम्झिनु, जाली भएको कपडा सबै झुल नसम्झिनु। सेवा नै धर्म हो बस यति सम्झेर तिमीलाई, सेवा नै धर्म हो बस यति सम्झेर तिमीलाई, सेवा नै धर्म हो बस यति सम्झेर तिमीलाई। पारे थियौ वारी ल्याए तर पुल नसम्झिनु, बगैँचामा बस्दैमा तिमी फूल नसम्झिनु, जाली भएको कपडा सबै झुल नसम्झिनु, जाली भएको कपडा सबै झुल नसम्झिनु। धन्यवाद सहयात्री मुकेश मैनाली सरलाई सुन्दर मुक्तको लागि। र अब भने आजलाई उहाँको अन्तिम रचना गजल छ। उहाँको गजल यस्तो छ। तिम्रो यादहरूले जिन्दगीको चाल बदलिएन, तिम्रो यादहरूले जिन्दगीको चाल बदलिएन, साल महिना दिन बदलियो तर हाल बदलिएन। तिम्रो यादहरूले जिन्दगीको चाल बदलिएन, साल महिना दिन बदलियो तर हाल बदलिएन। कुन दिनमा झोला बोकेर हिँड्नु पर्ने हो अब मैले, कुन दिनमा झोला बोकेर हिँड्नु पर्ने हो अब मैले। यति मेहनत गर्दा पनि यहाँ अनिकाल बदलिएन, तिम्रो यादहरूले जिन्दगीको चाल बदलिएन। मायालाई केही गर्छु भन्दै परदेश लागे तै पनि हेर, मायालाई केही गर्छु भन्दै परदेश लागे तै पनि हेर, परदेशबाट घर फर्केपछि घरको तिरपाल बदलिएन, तिम्रो यादहरूले जिन्दगीको चाल बदलिएन। दुःख कष्ट गरे परदेशमा दुःख कष्ट गरे जस्तो भएन, दुःख कष्ट गरे परदेशमा दुःख कष्ट गरे जस्तो भएन। मायालुलाई दिने मायाको चिनो रुमाल बदलिएन, तिम्रो यादहरूले जिन्दगीको चाल बदलिएन। साल महिना दिन बदलियो तर हाल बदलिएन, साल महिना दिन बदलियो तर हाल बदलिएन। दुःख कष्ट गरे परदेशमा दुःख कष्ट गरे जस्तो भएन, अन्तिम शेर थियो। दुःख कष्ट गरे परदेशमा दुःख कष्ट गरे जस्तो भएन, मायालुलाई दिने मायाको चिनो रुमाल बदलिएन, तिम्रो यादहरूले जिन्दगीको चाल बदलिएन। साल महिना दिन बदलियो तर हाल बदलिएन, साल महिना दिन बदलियो तर हाल बदलिएन। सुन्दर रचनाहरू गजल मुक्तका लागि मुकेश मैनाली सहयात्री मुकेश मैनाली सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू जो यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो हजुरहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र मुकेश मैनाली सरको साहित्यिक यात्राले सफलताको शिखर चुमोस् यही कामनासँगै आजको बसाइबाट म छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा।